ल अब हामीले आज नयाँ टपिक है, यो हामीले भिडियोमा पनि गरिरहेको छौँ, तपाईँहरूलाई पनि सजिलो हुन्छ सिकाउनको लागि। एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन थेरापीको विषयमा सुनेको छ?
सुनेको छ।
छैन।
छैन सर, छैन छैन।
छैन सर।
एकजनाले मात्रै, अर्को दुईजनाले। एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन थेरापीको विषयमा अलिकति बुझौँ है। के हो इआरपिटी भनेको? Exposure and response prevention therapy भन्छ, के हो? मान्छेले कतिले सुने हुन्छ, कतिले सुने हुँदैन, भिडियो हेर्नेहरूमध्ये पनि कतिलाई थाहा हुन्छ, कतिलाई थाहा हुँदैन। विशेष गरी exposure and response prevention therapy भनेको चाहिँ कग्निटिभ बिहेभियरल थेरापी र एक्सपोजर थेरापी मिसाएर एउटा नयाँ टेक्निक बनाएको छ क्या। के टेक्निक? सोच्ने टेक्निक, विचार गर्ने टेक्निक, अब त्यसलाई लिने टेक्निक, अब त्यसलाई विचार गरेर कसरी हाम्रो व्यवहार मिलाउने टेक्निक। विशेष गरी यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने केसको लागि चाहिँ यो ट्रिटमेन्ट गर्नको लागि सपोर्ट गर्छ, बुझ्नु नि। इआरपिटी अथवा exposure and response prevention therapy अथवा एक्सपोजर टेक्निक भन्ने यी कुराहरू लागेका हुन्छन्, बुझ्नु है। एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन थेरापीले भन्छ के त? Exposure and response prevention therapy भने के हो त यो कुरा? किन exposure and response prevention therapy भन्नु पर्यो? यो किन फेरि ओसिडीको केसलाई भनेको मतलब नचाहँदा नचाहँदै बारम्बार विचार आउने र विचार आएपछि गरिने हरकतहरू गर्छन् क्या कतिले। जस्तै यहाँ त्यो हरकतहरूलाई कसरी मिलाउने भन्ने विषयमा त्यो विषयलाई चाहिँ मनन गर्दै त्यो पीडाबाट मुक्त हुनको लागि यो टेक्निक सिकाएको। Exposure and response prevention therapy चाहिँ एक्सपोजर एन्ड एक्सपोजर भनेको चाहिँ एक्सपोज हुनु, एक्सपोज हुनु तर यो रेस्पोन्स चाहिँ स्टप गरिदिनु भन्न खोजेको क्या यसलाई। रेस्पोन्स चाहिँ नगर्नु, त्यसलाई बाल नदिनु, त्यसलाई महत्त्व नदिनु, त्यसलाई टाउको नदुखाउनु, त्यो हरकतहरू बन्द गरिदिनु भन्न खोजेको। जस्तै के, जस्तै सबभन्दा पहिला त जुनुनी विचार आउँछ। जुनुनी विचार भने के? जबरजस्त विचार, नचाहँदा नचाहँदै आउने विचार आउँछ नि तपाईँलाई। नचाहँदा नचाहँदा यो नसोचौँ न यार, मैले के सोचिरह, मलाई यो जरुरी छैन, मलाई यो मतलबै छैन, मैले सोचे नै होइन, मेरा यो मलाई वाहियात भन्ने विचार आउँछ। त्यसपछि पहिला चाहिँ के हुन्छ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डरमा अब्सेसन भनेको नचाहँदा नचाहँदै आउने विचार, कम्पल्सन भनेको त्यो विचार आयो भनेर गरिने हरकतहरू। जस्तै छोरालाई काट्छु कि भन्ने विचार आउँछ कसैलाई, फेरि आउँछ, फेरि न ए दिनभरि आउँछ, जतिखेर आउँछ, छोरालाई काट्छु कि। त्यसपछि उसले के गर्छ, छोरा नै माइत पठाइदिन्छ, ससुराली पठाइदिन्छ, काट्छु कि भनेर।
अर्को
चक्कुले मलाई कसैलाई रोक्छु कि भनेर चक्कु नै लुकाइदिन्छ, बुझ्नु है। मन्दिरमा भगवानलाई लात्ताले हान्छु कि भनेर भगवान मन्दिर जानै छोड्छ। क्यामेरा निकालेर फोटो खिच्छु कि भन्ने एउटा लागेको थियो, क्यामेरा अनि त्यो बोक्नै छोड्यो त्यसले, क्यामेराम्यान त्यति पेसागत रूपमै क्यामेरा पर्सन बिचरा उसले क्यामेरै कामै गर्न छोड्यो, किनभने न जसको नि खिचिदिन्छु कि म, जो कोहीको खिचिदिन्छु कि भन्ने, बस्नु जसको पनि म खिचिदिन्छु कि भन्ने टेन्सनले, भने मतलब त्यो विचार आउनु अब्सेसन, अब त्यो क्यामेरा बोक्न छोड्नु हरकत, विचार आउनु अब्सेसन, बच्चालाई माइत ससुराली पठाइदिनु हरकत, माइजूलाई रेप गर्छु कि भन्ने विचार आयो, गर्नु मन होइन उसलाई विचार, आफ्नो माइजूलाई कसले रेप गर्न मन लाग्छ? अपराधी भयो भने नि लाग्दैन आफ्नै माइजूलाई, झन् त्यो त सोझो विचार उसलाई किन लाग्छ र? अनि मावला जान छोड्यो बिचरा, बन्द, मावला जानै छोड्यो, किनभने मैले त्यति त्रास, त्यति डर, त्यति असहज, त्यति झ्याउ लाग्ने, त्यति नरमाइलो obsessive compulsive disorder, विशेष गरी यो ओसिडी हुनेहरूलाई चाहिँ बहुत यो प्रभावकारी छ यो बिजनेस। Exposure and response prevention therapy चाहिँ ओसिडी ट्रिटमेन्ट गर्ने एकदमै उपयुक्त समाधान हो। यो चाहिँ एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन थेरापीले सबभन्दा पहिला त विचार आयो, विचार आएपछि के हुन्छ, डर लाग्छ, यस्तो डर लाग्छ जुन तपाईँले फेस गरिराख्नु भएको छ, हो कि? विचार आएपछि डर लाग्छ, विचार आएपछि डर लाग्छ, तपाईँलाई पनि विचार आएपछि डर लाग्छ,
डर
डर लाग्छ।
तपाईँलाई विचार आएपछि डर लाग्छ, तपाईँलाई विचार आएपछि तपाईँलाई पनि लाग्छ नि, तपाईँको लागि एकदम प्रभावकारी छ।
डर लाग्छ।
तपाईँलाई विचार आएपछि डर लाग्छ लाग्दैन?
मलाई लाग्छ त्यति धेरै होइन।
तपाईँलाई विचार आएपछि डर लाग्छ। अब यो विशेष गरी फेरि ओसिडीकै केसलाई चाहिँ उपयुक्त र एन्जाइटीको केसलाई पनि सहायक सिद्ध हुन्छ है यो टेक्निक। विचार आएपछि डर लाग्छ, डर लागेपछि के गर्छ भने त्यो मान्छेले हरकत गर्छ। हरकत भने के?
भाग्ने।
विचार हटाउन, विचार हटाउन अथवा केही नराम्रो नहोस् भनेर। त्यस्तो विचार आएर ला बाफ्रे अब केही हुन्छ कि क्या, अब त नराम्रो हुन्छ, चक्कु दिएपछि त्यसको तिग्रामा रोप्छु कि भन्ने डर लाग्यो एउटा।
त्यो त
त्यसपछि त चक्कु नै फाल्थ्यो।
ओसिडी होइन सर?
त्यही ओसिडीको केस कुरा हुँदैछ, तपाईँ ढिला आएर नबुझे। एउटा पोखरामा बाबु थियो, म त झुन्डिन्छु कि डोरीमा भनेर त्यो भए भरका सबै साना साना त्यान्द्रा डोरी पनि उसले खाल्डामा गाड्दैछ। अनि उसलाई के डर लागेछ भने खाल्डामा त गाड्यौँ, मलाई खाल्डामा गाडे थाहा छ, न फेरि खनेर निकालेर पो चढ्छु कि भनेर कोदालो पनि फाल्थ्यो खोलामा लगेर।
अँ।
हाम्रो घरमा कोदालो ब्यान्ड है आमा, मलाई एकदम नराम्रो, मैले कोदालो मन पर्दैन भनेर बिचरा, किन भन्दा होइन मलाई मन पर्दैन, मलाई कोदालै मन पर्दैन भनेपछि के कुरा गर्छ कोदालो मन पर्दैन, बिचरा उसलाई त त्यो प्रब्लम त सुसाइडको केसले हो नि त।
अँ।
पछि उसलाई मैले डोरी निकाल्नलाई त्यो खनेर निकाल्न लाएर पोखरामा निकाल्न लाएर त्यो राख्ने ठाउँ चाहिँ एउटा ऊ यस्तो फोहोर के भन्छ सामानहरू राख्ने ठाउँमा लगाएर राख्न लाएर एक्सपोजर टेक्निक हो। भनेको मतलब साबुनले के हुन्छ, अब जस्तै फोहोर छ कि भन्ने विचार आयो, अब हात धुनु मन लागिरहेको।
अँ।
जस्तै अर्को मैले केही गल्ती केही नराम्रो गर्छु कि भन्ने विचार, जस्तै एउटा नानी थिइन्, केटाको संवेदनशील अङ्गमा गएर च्याप्पै समाइन्छु कि भन्ने डर, केटा आयो कि भागिहाल्ने, अनि त्यसपछि अब समाइहाल्छु कि के थाहा,
तर त्यस्तो गर्दैन है सर है।
गर्दैन।
डराउने हो।
होइन के त्यो मान्छेले
केटाले महिलाको अब सेन्सिटिभ ठाउँमा मैले समाइन्छु कि भन्ने डर, अनि त्यसो गर्दै गर्दैन नि, गर्ने केसै हो नि, ओसिडी केस हो, उसलाई विचार नआएको, सबै तपाईँहरू लटपट्या विचारले त हो नि,
त्यही त, त्यही त।
त्यही हो, विचारले हो।
विचार अनि व्यवहार बिग्रियो, विचार मिलेन अनि व्यवहार बिग्रियो, विचार मिलेन भावना बिग्रियो, विचार मिलेन अनिखेर तपाईँको स्वभाव बिग्रियो। वैचारिक हिसाब किताबले अलिकति असहज भएकोहरू अरू कुनै कारणले समाधान हुँदैन, त्यो कुरामा ढुक्क हुनुहोस्। कि त्यसलाई विचार मिलाउनलाई औषधि चाहियो कि त्यसको विचार मिलाउने टेक्निक चाहियो, त्यो कुरा मैले बारम्बार भनेको छ सबैलाई। अन्य त्यो यता धामी माता जागृत त्योतातिर नलाग्नु, देखिहाल्नु भने के के भयो। वैचारिक हिसाब किताबले बिग्रेकोलाई मनोपीडित भनिन्छ। त्यो मनोपीडाले तपाईँ ग्रसित हो, त्यो मनोपीडा तपाईँको मन मिलाउने तरिकाहरूले समाधान हुन्छ, औषधिले सहयोग गरिदिन्छ। फेरि सबैलाई औषधि जरुरी छैन, गम्भीर समस्यालाई साइकोथेरापी जरुरी छैन, सामान्य समस्यालाई औषधि जरुरी छैन, ठिक्कको समस्यालाई दुइटै जरुरी छ। बुझ्नुहोस् है। अब आफै विचार गर्नु, तपाईँहरू जो जो औषधि खानुभएको छ तपाईँको सामान्य समस्या होइन, जो जो खानुभएको छैन तिनीहरूको सामान्य समस्या हो। त्यसरी बुझ्ने, बुझ्दाखेरि सामान्य भने एकदम जटिल मानसिक सन्तुलन गुम्ने केसहरूलाई त बुझ्न सक्ने क्षमतै हुँदैन नि, त्यो अर्कै पक्ष हो, त्यसको विषयमा यो विषयमा बहसै नगरे हुन्छ। अब हरकत गरिन्छ क्या, डर लागेपछि हरकत गरेपछि के हुन्छ?
व्यवहार।
आनन्द आउँछ। आहा ल है कमसेकम छोरो त मारिन नि मैले, मावला त गयो नि।
हो।
एक्लै बस्नलाई डर लागेर साथी राख्छन् तपाईँ होइन, तपाईँ साथी राख्ने हो नि त।
अँ।
एक्लै बस्छ कि मैले केही गर्छु कि नबोल्नु कि हे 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 गर्दै हिँड्छु कि, अथवा एउटा नानी आइदिन् सर मलाई केही डर छैन, सबै लुगा खोलेर समातेर यसरी घुमाउँदै हिँड्छु कि भन्ने डर, खालि त्यही मात्रै विचार आइदिने क्या, नसोचौँ भने झन् आइदिने, यस्तो आइदिने कि अब रुवा रुवा रुवाबासी जतिखेरै फेरि रुवाबासी चुकुल लाएर पुरै हात देख्ने गरी राखेर नि बस्ने जतिखेर न मैले देखिनँ भने त म चट्ट केही गरिहाल्छु कि, बरु देख्ने गरेपछि म गर्दिनँ है, म गर्दिनँ है, म गर्दिनँ है भनेर लेख्ने। अझ एउटा भाइले त लेखाएको थियो भित्र, म केही नराम्रो गर्दिनँ, नराम्रो गर्नु हुँदैन, यो पाप हो भन्ने। ल बिचरा ओसिडी हो, उसलाई कसले भन्दैछ, उसलाई के ज्ञान छ र, बिचरा ज्ञानै नभएर। ओसिडी समाधानको मुख्य उपाय भनेको सबभन्दा पहिला ज्ञान, यो ओसिडीको विषयमा राम्रो ज्ञान, के हो, कसो हो, किन हो, कसरी हो। दोस्रो ओसिडी किन हो, कसो हो, कसरी हो, मैले अरू भिडियोमा दिएको छ। अहिले समाधानको विषय मैले जोडेको है। अनि तपाईँले हरकत गरेपछि एकछिन आनन्द आउँछ, तर यो विचार चाहिँ हट्दैन। फेरि फेरि डर, फेरि हरकत, फेरि एकछिन आनन्द, फेरि विचार, फेरि डर, फेरि हरकत, फेरि आनन्द लगाएर यसले यसरी घुमाउँछ तपाईँको जिन्दगी।
हो, सही हो, सही हो, सही हो, एकदम
सही हो?
खतरा हो।
एकदम सही हो।
सही हो।
अब रुनु न हाँस्नु, त्यो दलदलमा फस्या जस्तो निकाल्नु झन् फसिन्छ,
ए अँ, एकदम।
अँ।
ननिकाल्नु अब कसरी निक्लिने, अर्को तान्यो झन् होइन, दलदलमा फस्या जस्तो।
उम्,
भनाइको मतलब अब्सेसिभ कम्पल्सिभ डिसअर्डरको मात्रै पनि भन्न मैले,
जेसुकैको पनि
एङ्जाइटीको पनि हुन्छ,
विशेष गरी बेचैन, छटपटी अनि अलिअलि दिगदारीपनको लागि पनि सपोर्ट गर्छ।
बेचैन हुने छटपटी। उम्, उम्,
ल आइज नि त, आइज, ल आइज त, कति विचार भन्ने केसमा मैले एकछिनमा भन्छु है।
डर लाग्ने
जुनुनी विचार भने नचाहँदा नचाहँदै आउने विचार, फेरि डर, डरपछि हरकत, हरकत एकछिन आनन्द, थोरै देर के लिए, एकैछिनको लागि, एकैछिनको लागि।
उम्,
हरकत भनेको चाहिँ के हो सर?
हरकत भनेको जस्तै तपाईँको चाहिँ विचार आयो, त्यसले मलाई हेपिरहेछ, फेरि नसोच्नु न हेपा छैन, होइन फेरि हेपिरहेछ, ए हेपा छैन त भनौँ, हेपिरहेछ भने चाहिँ डर लाग्यो, डर लागेपछि तपाईँ भाग्नुहुन्छ नि मान्छेबाट, के गर्नुहुन्छ?
भाग्ने।
आफूले गर्ने कामलाई हरकत भन्छ।
भाग्नुहुन्छ, पन्छिन खोज्नुहुन्छ।
पन्छिन खोज्नुहुन्छ नि।
उम्,
हो, त्यसलाई हरकत।
अनि एक किन? आनन्दको लागि।
उम्,
हरकत भनेको त्यस्तो हो कि?
त्यो साइकल
हरकत भनेको आफूले गर्ने काम
हरकत
साइकल घुम्ने हो।
चाहिँ।
भनेको पन्छिन खोज्नु, जस्तै अघि भन्न छोरोलाई उहाँ पठाउनु,
साइकल गएको गएकै हुन्छ।
अँ, गाडी
हरकत भन्दा नेपाली राम्रो वर्ड भन्नु त हरकतलाई के?
हरकत।
व्यवहार भनौँ न, व्यवहार,
अँ, अँ, व्यवहार
बिहेभियर हो कि
बिहेभियर
व्यवहार भनौँ।
बुझ्नु है।
डरपछि गर्ने व्यवहार।
डरपछि के गर्नुहुन्छ त्यही तपाईँ टाउको समाउनुहुन्थ्यो नि, सर म के भएको भनेर, जब कि त्यो विचार थेग्न नसकेर
अँ, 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 अँ,
सुसाइड गर्छु कि भन्ने डर, मलाई सुसाइड गर्छु कि भन्ने र ल मलाई नछोड है म सुसाइड गर्छु कि, ल सुसाइड गर्छु कि गर्दैन कन्फर्मै छैन उसलाई बिचरा। सुसाइड गर्नेलाई त फुल डिप्रेस भएर अब गयो जिन्दगी मेरो, म काम छैन, म सिधाइदिन्छु भन्ने पो विचार आउनुपर्छ त।
उम्,
अहिले के को डर? नचाहँदा नचाहँदा आउँछ क्या विचार, किनभने एकचोटि त्यो के केस भयो, त्यो केसले तपाईँलाई मजा दिएन, त्यो मजा नदिएपछि अब त म त असफल भन्ने भयो, त्यसपछि फ्याट कुन दिन सुसाइड भन्ने ठोकिगयो मनमा, त्यसपछि त लाजा सुसाइड विचार गरेपछि त अब गर्छ होला मान्छे, यसै गरी सुसाइड गर्छ होला, अब मैले पनि गर्छु होला भनेर
उम्, मनमा। उम्, कि डर हो।
कि जोडिन्छ भनेको थिएँ नि मैले अरूमा,
अँ, भन्नुभएको थियो।
यस्तो हुन्छ कि यस्तो
यस्तो कि उस्तो कि
अँ, डर।
सुसाइड गर्छु कि
गर्छु कि, के अरे सन्तुलन गुम्छ कि,
हुन्छ कि
एक्सिडेन्ट हुन्छ कि, गाडी
एक्सिडेन्ट हुन्छ कि होइन।
दुर्घटना हुन्छ कि, ठगिन्छ कि।
गाडी ठोकिन्छ कि भन्ने लाग्थ्यो मलाई पहिला पहिला। अहिले लाग्दैन, अहिले लाग्दैन अहिले।
अँ, मलाई लाग्छ नि त्यस्तो।
अब डर तपाईँलाई धेरै राम्रो भयो नि, तपाईँको भिडियो हेरेर मान्छे कति चेन्ज भएको छन् थाहा छ नि।
उम्, उम्। खोइ त्यो चाहिँ मलाई त्यति याद छैन।
होइन मलाई फोन आएको थियो कि त्यो भाइलाई नम्बर देख्छु मैले कोरियाको,
अँ, म जाँदैछु कि
कुन भिडियो सर? ए त्यो कोरियाको भिडियो हालेको छ नि।
उहाँको
मेरो हो कि
ए अँ,
कोरियाको नम्बर मागेको थिएँ, खै त्यो नम्बरै लागेन भन्दै थियो।
हङकङबाट एकजना फ्रेन्ड रिक्वेस्ट चाहिँ पठाएको थियो मलाई।
ए
कोरियाको नम्बर त यहाँ लाग्दैन नि सर उहाँको।
होइन लागेन भन्दै थियो, मैले भने उहाँ यहीँ हुनुहुन्छ, तपाईँ उहीँ भेट्नु, उहाँले जानेको सिकाइदिनुहुन्छ भनेको छु मैले।
उम्, अँ,
अब यो विषय तपाईँहरूको सबभन्दा ठुलो भ्रम, भुल र अज्ञानता भनेको के हो भने तपाईँ यो विचार हटाउनतर्फ मात्रै लाग्नुहुन्छ, ए बा यो नआइदियोस् न हौ भन्नुहुन्छ, जबकि त्यो सम्भव छैन।
उम्,
विचार हटाउन सम्भव छैन, यो प्रोसेस छ यसको अलिकति उल्टो प्रोसेस छ कि यो विचार हटाउनतर्फ लाग्ने होइन, अब विचार यो डर हटाउनतर्फ लाग्ने होइन, सबभन्दा पहिला तपाईँले गरेको हरकतहरू हटाउनतर्फ लाग्ने, अनि मात्रै यो विचार हट्ने प्रोसेस सुरु हुन्छ।
उम्। सही हो, सही हो।
रिभर्स गर्नु पऱ्यो।
हरकत भने के?
भाग्न खोज्ने हो।
भाग्नु नभाग्ने, बस्ने त्यहीँ।
नभाग्ने। डर लाग्यो भने बस्ने।
भिजा।
ल बौलाको हेरौँ त एकचोटि कतिको आनन्द लिन खोज्दैन, आनन्द हटाइहाल्ने।
आनन्द लिनु खोज्ने। ए
आनन्द
हरकत हटेपछि आनन्द पुरै हट्छ ब्रो, आनन्द भन्ने नै हट्छ।
आफूलाई त्यो डर
डर एकछिन लाग्ला भयो।
तपाईँले आनन्द लिन खोजेर नै बिग्रियो हो अहिलेसम्म त्यो
अँ, त्यही हो, त्यही हो।
हो।
अँ,
ओसिडीवालाले, किनभने एकछिनलाई आनन्द चाहियो, ओहो कोही आइदिने हुन्थ्यो मेरो साथी, हेर्नु है
अँ, अँ।
त्यो झन् झन्
आनन्द आउँछ नि त।
अँ,
झन् झन् स्ट्रङ हुँदै जान्छ है त्यो साइकलमा
तपाईँले एउटा कुरा के क्लियर हुनुहोस् भने तपाईँले सोचेको जस्तो कहिल्यै हुँदैन।
उम्,
के लाइफमा भने।
यो क्या यो लाइफमा होइन, यो जे सोच्नु अब्सेसन थट भने लाइफमा त सोचे जस्तो हुन्छ नि, किन
ओसिडी भयो। ओसिडी।
त्यो मेरो केस पनि हुन्छ है, त्यो मेरो केसमा।
हुँदैन? तपाईँको केसमा विशेष गरी यहाँ तपाईँको केस जोडिरहेको छु, उहाँको केस, उहाँको केस, उहाँको केस, तपाईँको केस,
उम्, अँ, अँ।
मलाई एन्जाइटी रहेछ त्यसो भए सर।
तपाईँहरूको चाहिँ अलिक कम हो, अहिले छोडिदिनु न, पछि गरौँ।
के रहेछ भने त नलाग्नु
के लागेछ सर?
तपाईँलाई थुप्रो एन्जाइटी मात्रै छैन, तपाईँलाई शङ्का छ, जिन्दगीको दिगदारी छ, तपाईँलाई बेचैन छ, तपाईँलाई घरिघरि उन्माद, म जस्तो यो दुनियाँमा को छ र म जति ज्ञानी भन्ने छ, सबै पक्षहरू जोडेको छ नि, होइन?
के लाग्यो के लाग्यो
बुझ्नुभयो नि?
के लागेको भनेको थिएँ, मलाई नि भेटेको जस्तो लाग्यो।
सुन्नुहुन्छ
ल
अब तपाईँहरू यहाँ सुन्नु, यो यता केन्द्रित हौँ न।
के लाग्यो?
ल ल।
यो विचार हटाउन सकिन्न, त्यो क्षमतै छैन।
ए
नरिसाउने त्यसरी मैले पेल्यो भनेर,
होइन।
इम्पोसिबल छ त्यो।
त्यो क्षमता कतिखेर छ? जब यो विचारले घेरिएका कुराहरू कमजोर भएपछि मात्रै विचारलाई हान्ने हो।
उम्,
तपाईँ यत्रो डन आयो भने तपाईँ हान्न सक्नुहुन्छ? त्यसलाई कमजोर बनाउने कसरी?
उम्,
त्यसको साथीलाई आफ्नो बनाउने कि खाजा खुवाउने कि के गर्ने कि उता पार लाउने कि नेताले भन्ने कि यता ल, अनि त्यसपछि त्यो एउटा कमजोर हुन्छ, त्यसपछि ल के खोजे आइज नि त ल आइज
घुसपेट गर्ने।
उम्,
भन्ने हो। एकैचोटि गयो भने त चड्काइँदैन।
उम्,
त्यस्तै यो विचार स्ट्रङ छ। झन् तपाईँहरू त यति डराएर त्यो जति डरायो त्यति स्ट्रङ हुन्छ, जति डरायो त्यति स्ट्रङ हुन्छ।
उम्,
त्यसपछि अनि त्यति नै हरकतहरू गरिन्छ। हरकत पुरै छोडिदिने सकिँदैन, हरकत छोड्न सकिँदैन। चक्कु त्यहाँ राख्न सकिन्छ, चक्कुले काट्छु कि भनेर।
सुन्नु।
के चाहिँ अब बुझ्ने के त एउटा भने मैले त्यो सोचेको व्यवहार गर्दो रहेन रहेछु भनेर मेरा कुराले क्लियर हुने।
उम्, उम्,
अहिले मैले बोलेँ नि यो कुरा, यही बोलेँ, यही सुन्ने, अनि होइन होला नभन्ने हो नै।
उम्,
ओसिडी हुनेले अब्सेसनले भनेको कुरा कहिल्यै गर्दैन, उसले गर्नै सक्दैन, ऊबाट त्यो कहिल्यै कुनै हालतमा पनि सम्भव छैन। सम्भव भन्छ त्यो साइकोपाथतिर लाग्यो भने कसरी ओसिडीको विषय भयो?
साइकोपाथ भइदियो भने
हुँदैन, त्यो साइकोपाथ अर्कै केस हो। भने मतलब उसले त्यो के भन्छ, उसको फोहोर धेरै लागेको पनि होइन, धेरै हात धुन बन्द गर्नु पर्यो, चक्कुले काट्दै काट्दैन, चक्कु अगाडि गएर बस्नु पर्यो।
उम्,
छोरोलाई उसले आफ्नो प्यारो छोरोलाई कसरी काट्न सक्छ?
उम्,
सक्छ आफ्नो छोरोलाई कसैले काट्छ? काट्न त काट्ने प्लानिङ गर्नुपर्छ त, म यसरी काट्छु, कहिले काट्ने हो पो भन्नुपर्छ त। काट्ने विषय आउनु बित्तिकै जुरिङ जुरिङ झड्का हानेर तनाव हुनुपर्छ त।
पर्दैन।
कुरो नमजा आउला तर पनि सत्य क्या कुरा गरेँ मैले। काट्ने मार्ने विषय अलिक चित्त बुझ्दैन मान्छेलाई, तर परेकोलाई थाहा हुन्छ नि त। बौलाइँदै बौलाउँदैन, तपाईँको एन्जाइटीवाला कहिले बौलाउँदैन, बौलाउँछु कि जस्तो उसलाई आएको आयो हो। अब त एउटा त भन्थ्यो सर म त त्यसलाई त्यो बाटोमा बसेकोलाई लखेटेर तँ के बौला म बौला भनेर बस्छु कि भन्ने डर, बिचरा त्यस्तो भन्छु कि भनेर डर लाएर त्यो जो अलिकति असन्तुलित भएकासँग जानै छोड्ने। त्यो पछि म दौडेर गएर त के बौला म बौला म बौ लु सट म बौलाइसकेँ भनेर बस्छु कि भनेर छटपटाएको छटपटा घरबाट निक्लेन। बाहिर गएपछि त म त्यहाँ गएर बस्छु होला, कन्फिडेन्सै नभएको हो। यो हरकत बन्द गर्ने भनेको उसले जे जे हरकत गरेको छ नि त्यो बन्द गर्ने। जस्तै मान्छेको अगाडि गएर बस्ने, ल जा त्यसले मलाई के सोच्छ सोचोस्, मलाई केही फरक पर्दैन, म अब गर्छु, म अब यो आनन्द हटाउने, पहिला आनन्द एकैछिनको आनन्द हटाउने, आनन्द हटाउने कस्तो उल्टो कुरा भन्ने लाग्ला, तर अब्सेसनको केसमा यही टेक्निक हो।
उम्,
अनि एक्सपोज हुँदा हुँदा त्यो कम हुँदै जान्छ होइन।
अनि सुन्नु, त्यसपछि डर र विचारले मर्नुहुन्छ, हिरिक हिरिक हुन्छ जुन तपाईँहरूलाई भयो, भयो कि भएन?
उम्।
भयो कि भएन? यस्तो डर त जिन्दगीमा यति डर त यार कसैलाई लाग्दैन होला जस्तो हुन्छ।
त्यहाँबाट पनि फेरि त्यस्तै हुन्छ सर। त्यो आनन्द हटाएपछि
हुन्छ, यो त डर त आनन्द हटेपछि डर त लाग्दैन त ब्रो, किन लाग्दैन भन्नु?
खप्नु पऱ्यो त्यो डरलाई खप्ने।
त्यो डरलाई के गर्ने अब?
यो डर लाग्छ, फेरि विचार आउँछ, डर लाग्छ, विचार आउँछ, डर लाग्छ, यसरी लाग्छ कि तपाईँलाई पुरै पछारिदिउँला जस्तै लाग्छ। एकछिन सहने।
उम्,
खासमा यो विचार मुसो हो,
हामीले बनाएको
तपाईँले हात्ती बनाएको हो
हो हो,
हो, सही हो।
यो विचार।
पहिला नर्मल हुँदाखेरि त्यो
उम्,
यो विचार मुसो हो।
मुसै हो नि।
उम्,
मुसो कसरी बनाउने? एमबाट बनाउँदैन,
हामीले त्यो व्यवहार गर्दा गर्दा हात्ती बनाएको।
हरकत बढिदियो।
तपाईँले बुझेर हात्ती बनाएको हो।
उम्,
त्यही त, पहिला फेरि नर्मल हुँदाखेरि त केही मुसै थियो त नि।
पहिला त यो मुसै थियो नि,
उम्,
त्यो कुरा त मुसै थियो नि, सामान्य यस्ता कुरा त आइरहेको थियो।
अँ
मैले के बुझ्न खोजेँ, भन्न खोजेको कि अब्सेसन थटहरू यो संसारका हरेक व्यक्तिहरूलाई आउँछ,
उम्।
जो कोहीलाई आउँछ, तर त्यो विचार आएपछि डराउँदैन ती व्यक्तिहरू।
तर हरकत गर्दैन।
जस्तै हामीलाई के आउँछ, यहाँबाट हाम फाल्छु कि
उम्,
आउँछ, फेरि फिस्सा हाँस्दै सक्यो। के के आउँछ आउँछ नि मान्छेमा 95% 100मा 95% विचार त झुटा आउँछ नि। तपाईँहरूलाई पो 95% सत्य लाग्छ, खासमा 5% मात्रै सत्य हो क्या हाम्रो जिन्दगीको विचारहरू,
अँ,
ए जुन हाम्रो लाइफसँग रिलेटेड छ।
अँ, ठिक।
जीवनसँग सम्बन्धित विचारहरू।
भएको छ होइन।
5% मात्रै सत्य हो।
सत्य हो, तर तपाईँलाई त अब मैले जे जे सोचेँ सबै सत्य हो जस्तो लाग्छ नि उहाँलाई।
त्यो
5 ती मध्येका 5% चाहिँ सत्य हो। तपाईँले जे सोच्यो कहाँ सत्य हो? त्यो त तपाईँको विचार हो नि। तपाईँलाई जिन्दगी सक्यो जस्तो लाग्छ, कसरी सक्यो त? तपाईँलाई पो लाग्यो त, नत्र हिजो जिन्दगी सके जस्तो लाग्यो नि तपाईँलाई, खोइ त अहिले त फेरि मजा छ र त फेरि, अनि किन नलाग्यो त?
तपाईँको सत्य सबै सत्य हुन्छ। हो, त्यस्तो लागेको छैन।
हिजो चाहिँ किन लाग्यो, आज किन लागेन भनेको त तपाईँले सोचेको सबै कुरा सत्य रहन्छ नि।
झुटो छैन।
तपाईँलाई हेपे जस्तो लाग्छ नि होइन? हेप्या खाएको छैन उहाँलाई तपाईँहरूले, तर उहाँलाई चाहिँ यसले चाहिँ मलाई हेपिछ कि जस्तो लाग्छ, हो कि होइन?
छैन।
अनि हो रहेछ त,
होइन रहेछ त्यो।
कसैले कसैलाई किन हेप्छ र फोकटमा?
अँ।
तर उहाँलाई त्यस्तो लाग्दैन, त्यति गिरेको हुन्छ मन।
सर, त्यो विचार आएपछि के गर्ने नि?
कुन चाहिँ
जिस्किएको भन्ने सम्झिनु, जिस्किएको भन्ने सम्झिनु पऱ्यो।
जस्तो यही हो रियल जस्तो लाग्छ नेगेटिभ विचार आउँदाखेरि, नेगेटिभ विचार आउँदाखेरि अब यही हो जस्तो लाग्छ नि।
कुन चाहिँ विचार होइन, त्यो यसो गरौँ न, यसमा मात्रै ध्यान दिउँ न। तपाईँलाई भोलि सिकाउँछु, तपाईँको आज पहिलो दिन न हो, पहिलो दिन हो, मैले जे जे सिकाएको छ त्यो मात्रै गर्नु न। आज क सिकाएको छु, ख न ख भोलि सिकाइहाल्छु नि, स्टेप वाइज हुन्छ क्या ल। तर यो चाहिँ बुझ्नु है, अहिले यो केन्द्रित छौँ नि त हामी। तर यो विचार आयो भने के गर्ने चाहिँ म सिकाउँछु, तर तपाईँको विचार आयो के हुने भन्ने चाहिँ अर्कै हुन्छ फेरि। कग्निटिभ बिहेभियरल थेरापी भन्छ, त्यो विस्तारमा सिकाउँछु। डर र विचार, डर र विचार यसरी रुवाउँछ, जस्तै कस्तो पौडी खेल्न गइयो, पौडी खेल्न गइयो, फ्याट्ट विचार आयो, यो चाहिँ फेरि रियालिटीसँग तुलना गर्दा यसो होइन, तपाईँ पौडी खेल्न छोडेर भागे जस्तो हो क्या यो। भाग्नु चाहिँ हरकत
सर, यो एउटा कुरा, यो हेर्दै प्र्याक्टिस गरे नि हुन्छ?
भइहाल्छ नि।
मतलब यो होइन, मतलब अरू बेला प्र्याक्टिस गर्दा होइन, यो जबरजस्ती विचार डर भनेपछि त्यो ठ्याक्क फोकस भयो नि त, हेर्दै प्र्याक्टिस गर्ने।
ओके, वेक त हेर्दै प्र्याक्टिस गर्ने, त्यो त फर्मेटै दिन्छु नि म हजुरलाई, फर्मेटै दिन्छु। यो भिडियो पनि काफी हुन्छ केही समयपछि, किनभने यो राम्रो मैले अलिक भित्रीसम्म बसेर बोलिरहेको छु जस्तो मलाई लाग्छ।
सर, यो भिडियो डबल गरौँ,
कस्तो डबल
धेरै मिनट भएपछि यो आफै काटिन्छ जस्तो मलाई लागिरहेको छ, धेरै मिनट भएपछि।
होइन, टाइम छ टन्नै त्यसमा।
एकछिन काट्ने नै अर्को जोडौँला न है।
टाइम छ।
अब डर र विचार, डर र विचार आइसकेपछि खासमा अनि त्यो मान्छेले बुझ्छ कि यो डर बिस्तारै कम लाग्दै जान्छ। बारम्बार एउटै कुरा एक्सपोज भइसकेपछि डर घट्छ। पौडी खेल्दै आज गयो मरेर गयो, छेउ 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 गयो, भोलि अलिकति पर अलिक पर पछि डर हट्छ नि होइन। जस्तै माओवादीहरू पहिला गाउँ आउँदा कत्रो डर लाग्थ्यो, पछि बिस्तारै गर्दा ए सामान्य साथी बने, हो किन?
अँ, पछि लाग्छ। अँ, अँ,
कतिको त झगडै पऱ्यो, कुटाकुटै भयो नि।
अँ,
पहिला पुरै यस्तो ढोकाबाट हेर्ने मान्छे हामीहरू जो कोही, पछि पछि किनभने सामान्य हो भन्ने बुझ्यो नि त।
अँ, अँ, अँ।
हो त्यस्तै पौडी खेल्न जाँदा कम गाह्रो हुन्छ, बाइक चलाउन जाँदा कम गाह्रो हुन्छ, नआउनु पाएन भने त यार यो लडिसक्यो, चारचोटि लडिसक्यो सिक्न जाँदा भनाइ मतलब। अनि गर्दै जाँदा डर बिस्तारै हट्छ, त्यसपछि यो विचार हट्दैन। तर विचार नहटे पनि तपाईँको डर कम भयो भने त अलि सजिलो हो नि त, राइट कि होइन?
डराइने नि त। उम्,
विचार नहटे पनि डर कम भइदियो भने त अलि सजिलो हो नि।
धेरै सजिलो।
हो, धेरै सजिलो हुन थालेपछि अनि विचार हट्छ।
उम्,
ए,
ए सामान्य रहेछ यार, के नाटक देखाएर होला मैले भन्ने हुन्छ।
उम्, उम्।
तर तपाईँ
हामीले जहिले नि उल्टो मात्रै गरेर रहेछ है।
उल्टो त हो त।
आनन्द लिनु खोज्ने क्या जहिले नि।
जहिले सेफ ल्यान्डिङ गर्न खोज्ने खालि।
तर सर्ट टर्म आनन्द भयो।
यो विशेष गरी यो डिप्रेसन, मेजर डिप्रेसन केसमा होइन है। फेरि मेजर डिप्रेसन केस त जिन्दगी गयो, सक्यो, ध्वस्त भयो, म जस्तो असफल, म त गएँ, मैले के गर्न सक्छु र म त काहीँ त यहाँ भन्नेको लागि चाहिँ अलिक कम हो यो।
ए। उम्, उम्।
यो चाहिँ विशेष गरी विचार आएर डर लाग्नेको केसमा, एगोरोफोबिया, यत्रो भिड दिएपछि सुरुङ गाह्रो भएर असहज,
जबरजस्ती विचार आउने। उम्,
एङ्जाइटीको डरलाई पनि हुन्छ यो।
एन्जाइटीको डरलाई एगोरोफोबिया भयो, ओसिडी भयो, यो पेनिक केस भयो।
अँ,
पेनिक केस ल मरे बराबर हुन्छ, त्यसपछि दौडेर हस्पिटल जान्छ नि, को गएको छ पेनिकवाला?
उम्, उम्।
को छैन, कोही छैन है।
त्यो सास फेरेर होइन कस्तो
तर बिचरा उसलाई के थाहा त त्यो मर्दैन भनेर, त्यो पेनिक एट्याक हो त्यो
प्यानिक अट्याक
प्यानिक एट्याक मलाई भएको छ पहिला
चाहिँ। तपाईँ जानुभएको छ त,
मलाई पनि भएको छ एकचोटि।
होइन, त्योभन्दा पहिला नि भएको छ, तर
के
हो नि त।
यसपालि चाहिँ होइन।
सास फेर्न
पहिले पहिले चाहिँ मलाई
अनि हस्पिटल
गाह्रो हुन्छ कि
त्यो थियो।
गएर के चाहिँ गरिदिएर तपाईँलाई ठिक भएको त? केही गर्दै होइन, तपाईँलाई लाग्यो कि मलाई अब केही हुँदैन,
केही गर्ने अब इसिजी लियो, इसिजी लिँदाखेरि केही छैन होइन।
इसिजीले केही हुने समाधान हुने भनेको मतलब सुन्नुहोस् है,
सास एकदमै फेर्न गाह्रो हुन्छ।
सास फेर्नु भन्दा नि मतलब
तपाईँले ल मरे मर्छु यहीँ बस्छु ल जा भनिदिया भए त त्यो एकछिनमा हटिहाल्थ्यो नि।
अँ, ठेक्नै नसक्ने कि।
हरकत भनेको हस्पिटल भाग्नु, अनि 10 दिन 15 दिन जान्छ, गाली गर्छ डक्टरले नि, ए नआउनु न यार कति आएको तपाईँलाई के होइन भन्दा पनि उसलाई सरी एउटा थियो यति पेनिक दौडेर हस्पिटलको गेट देखेपछि ठिक हुने भयो त्यो मान्छे।
उम्,
ठिक छ। एउटा थियो हस्पिटलको छेउमा आफ्नो घर, त्यति गतिलो घर भाडामा लाएर छेउमा डेरा लिएर बस्यो, मलाई केही भन्नु त यी छ नि त हस्पिटलमा, किन हुँदैन?
त्यस्तै नै हुन्छ सर है। हुन्छ क्या, हुन्छ, एकदम हुन्छ।
तपाईँलाई नै भएको थियो होला नि।
मलाई त्यति साह्रो त भएन, तर म त सहरै बस्थेँ कि।
मेन कुरा अभोइड गर्नु हुँदैन के,
एभोइड गर्ने
भनाइ मतलब त्यो सबै हरकतहरू भए, त्यो हरकत हस्पिटल नजानु भनिनँ मैले, एकचोटि जानु, त्यसपछि क्लियर भएपछि त यो यस्तो हो, तर यो
त्यसमा झन् जाने।
फेरि दोहोरिरहनु भएन।
विषयमा धेरै टाउको नदुखाउनु भन्न पाएँ नि। अब गर्ने के? आजदेखि हरकत बन्द गरिदिने, त्यसपछि आनन्द हट्छ। यो डिप्रेसनवालालाई होइन भन्दैछु है, जिन्दगी सक्यो ध्वस्त भयो भन्नेलाई होइन, स्किजोफ्रेनियालाई पनि होइन। फेरि योबाट प्रेरित भएर